र हामीले 9 डटमै गएर हाम्रो जिमेल आइडी लगइन गरिसकेपछि यो 9 डटमा आएर हामीले ब्लगर भनेर हेर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यो ब्लगको साइट खुल्छ, अथवा तपाईहरुले मोबाइलबाट पनि चलाउन सक्नुहुन्छ है। blogger.com भनेर जानुभयो भने मोबाइलमा पनि यो साइट खुल्छ र चलाउन सक्नुहुन्छ, त्यहीँबाट पोस्टहरू पनि गर्न सक्नुहुन्छ। हिजो हामी लेआउटको एडजस्टमा हामी पुगेका थियौँ। पहिला मैले यहाँ हामीले हिजो बनाउँदै गरेको एसटिएफटी बरा क्षेत्र भनेर थियो, यसलाई मैले खोलेँ। यसको लेआउटमा हामी छौँ र हिजो डिजाइन थेम्स डिजाइनरभित्रै काम गर्दै थियौँ। त्यसमा हामीले एडजस्ट विथलाई सकेका थियौँ। त्यस पछाडि लेआउटलाई पनि हामीले हेरिसकेका थियौँ। एडभान्समा हामीले गफ यसमा कुराहरू गर्दै थियौँ। यसमा थप कुराहरूलाई हामीले जान्ने प्रयास गरिरहेका थियौँ। प्लेन टेक्स्ट भनेर आएको छ। यहाँबाट म सुरुबाट अलिकति प्लेन टेक्स्ट हामीले कस्तो text, page text, sorry plain text भने चाहिँ पेज टेक्स्ट कस्तो लेख्ने हो त, कुन कलरमा लेख्ने हो, कत्रो साइजमा लेख्ने हो, यहाँबाट मिलाउन सक्नुहुन्छ। अब धेरै सानो भयो भने नि हामीलाई अप्ठ्यारो हुन्छ र फेरि पेजमा धेरै ठुलो हुँदा पनि राम्रो नहुन सक्छ। अनि कुन फन्ट चलाउनुहुन्छ, यहाँ फन्ट चलाउनुहोस्, छान्नुहोस्, यसबाट चुज गर्नुहोस्, तपाईँलाई कुन फन्ट आवश्यक पर्छ त्यही छान्नुहोला। र यहाँ हेर्नुहोस् त चेन्ज भयो। टेक्स्टमा प्रयोग भएको, पेजमा प्रयोग भएको अक्षरहरू चाहिँ कस्तो चाहिन्छ हेर्नुहोस् है। मैले अर्को गरेँ, ल यो खालको हेर्नुहोस् त, यसरी चेन्ज हुन्छ। तर अलिकति प्रष्ट हेर्दाखेरि स्पष्ट देखिने नै राम्रो हुन्छ धेरै स्टाइलहरूभन्दा। मैले यसलाई राखेँ। त्यस पछाडि कलर हामीलाई टेक्स्टको कलर कस्तो चाहिन्छ यहाँबाट छान्नुहोस्। आफूलाई कुन कस्तो आवश्यक पर्छ त्यो छान्नु होला है टेक्स्टको कलर चाहिँ। अब हामीलाई यहाँ सेतो राख्यौँ भने देखिँदैन, यहाँ अर्को कलर हुँदा अलिकति यसरी चाहिँ थोरै हेर्नुपर्ने हुन्छ। यहाँ कुन चाहिँ कलरले चाहिँ म्याच गर्छ त्यही अनुसार राखिदिनु। अहिले मैले यसलाई राखेँ अरे र यसलाई सेभ गर्नु भएपछि हामी हेर्न सजिलो हुन्छ। यसले यहाँ कलर चाहिँ देखाएको छैन, यहाँबाट सेभ गर्न सक्नुहुन्छ। टेक्स्ट कलरलाई यहाँ यतापट्टि यिनीहरू चाहिँ देखाए, यसमा चाहिँ देखाएको छैन है। नो पोस्टहरूमा हेर्नुहोस् है, कलर चेन्ज गरौँ, फेरि हामी रातो राखौँ। नो पोस्टहरूमा यिनीहरूमा आएको छ। अब यसले चाहिँ इफेक्ट लिएको थिएन कलरको, यिनीहरूमा चाहिँ आएको छ। यसरी कलर हामी चेन्ज गर्न सक्छौँ। त्यस पछाडि प्लेन पेज टेक्स्ट पछाडि ब्याकग्राउन्ड छ। ब्याकग्राउन्ड चाहिँ कस्तो राख्नुहुने, के को ब्याकग्राउन्ड त हो? आउटर ब्याकग्राउन्ड छ, बाहिरपट्टिको ब्याकग्राउन्ड कस्तो राख्न चाहनुहुन्छ यसलाई राखौँ। खासै यसले यहाँ देखाएको छैन इफेक्ट। अनि मेन ब्याकग्राउन्ड चाहिँ कस्तो राख्नुहुन्छ ल, यो खालको राखिहेरौँ। हेर्नुहोस् त, यसरी यहाँ मेन ब्याकग्राउन्ड कलर आउँछ। अथवा आफूलाई यो त त्यति राम्रो लागेन, आँखा बिगार्छ, अलिकति मधुरो अथवा डार्क यसरी राख्न सक्नुहुन्छ। यसरी मेन ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। यी सबै काम गरिसकेपछि तपाईँले सेभ गर्न चाहिँ बिर्सिनु हुँदैन। ब्याकग्राउन्ड पछाडि अर्को के छ त, मेन ब्याकग्राउन्ड पछाडि हेडर ब्याकग्राउन्ड, यो माथिको हेडर भनेको हामीले यो एसटिएफटी बरा क्षेत्र लेखेको चाहिँ यसको कलर कस्तो राख्नुहुन्छ। मानिलिउँ मैले रातो राखेँ, हेर्नुहोस् त, यसरी चेन्ज गर्न सकिन्छ। यति भइसकेपछि अब हामीलाई यही एप्लाई गर्ने हो भने सेभ गर्नुहोस्, त्यत्तिकै ब्याक गर्नुभयो भने चाहिँ यो सेभ हुँदैन, लोड हुँदैन। सेभ गरिदिनुहोस् र ब्याक गरेर जानुभयो भने हेर्न सक्नुहुन्छ। त्यसरी ब्याकग्राउन्ड पछाडि अर्को छ लिङ्क। लिङ्कका अक्षरहरू कस्तो राख्नुहुन्छ, लिङ्कको अक्षरको कलरहरू कस्तो राख्न चाहनुहुन्छ
ए अरू पनि देखाउँछ यसमा।
अब यहाँबाट छान्नुहोस्। हो, हेर्नुहोस् त, लिङ्कको स्टाइलहरू यहाँ आउँदैछ।
यस्तै यस्तै के गर्नु के गर्नु यो उयो बनाउन सिकाएको रहेछ हौ आइडेन्टिकल जस्तो।
अनि भिजिटर कलर चाहिँ कस्तो हुनुपर्छ त्यो पनि राख्न सक्नुहुन्छ। अहिले यहाँ राखेकोले मैले सेतो राखिदिएँ, यहाँ सेतो पनि देखिन्छ। भिजिटर कलरहरू चाहिँ जस्तो यो होममा सेतो आयो, यहाँ होम भनेको यिनीहरूमा चाहिँ सेतो आएको छ। यसलाई फेरि मैले ब्ल्याक नै बनाएँ, हेर्नुहोस् त ब्ल्याक भयो। अनि होभर कलर भनेको छ, यो चाहिँ माउस लगिसकेपछि चेन्ज हुने कलर हो, कस्तो चाहिन्छ आफूलाई त्यो राखिदिउँ यसरी, र माउस लगेपछि त्यो कलरमा चाहिँ चेन्जेस आउँछ। लिङ्क पछाडि हामीले जाँदैछौँ ब्लग टाइटल। ब्लग टाइटल यो साइज कत्रो राख्ने, फन्ट कस्तो राख्ने यहाँबाट छान्न सक्नुहुन्छ। कस्तो स्टाइलको फोटोहरू पनि राख्न सक्छौँ। फोटो चाहिँ पछि हामी अर्को तरिकाले राख्छौँ उता लेआउटबाट। यसमा अहिले मैले यो फन्टलाई छानेँ, हेर्नुहोस् त फन्ट यसरी चेन्ज गर्न सकिन्छ। अब यो फन्टको चाहिँ खाँदिएर रहेको छ, अलिकति बढाउन मन लाग्यो भने यहाँबाट बढाउनुहोस्, यसरी बढाउन सक्नुहुन्छ। धेरै भएर भागेको छ, यसलाई अलिकति हामी फेरि बढी भएर तल्लो लाइनमा झरेको अवस्था छ त्यहाँ, यसरी क्लिक गर्नुहोस्, फेरि मिलाउन सकिन्छ। टाइटल कलर भनेको छ, यहाँ हामीले टाइटल कलर अघि राखिसकेका छौँ। अर्को कुनै अक्षरको कलर अरू कुनै चाहिन्छ भने अरू नै राख्न सक्नुहुन्छ, एउटै मिक्स हुने चाहिँ राख्नु भएन यसरी। तर आफूले कुन कलर राख्दा उपयुक्त देखिन्छ त्यही राख्नुहोस्। डार्क कलरहरूमा चाहिँ हामीले सेतो कलर राख्यौँ भने स्पष्ट देखिनेछ। हामी ब्लगसँग पुगेका छौँ।
यो के कम्प्युटर सिकाएको?
त्यस पछाडि ब्लग डिस्क्रिप्सन भन्ने छ।
आइडेन्टिटी कार्ड।
ब्लग डिस्क्रिप्सन चाहिँ कस्तो राख्ने, कुन कलरको राख्ने भन्ने कुरा हो। यहाँ मात्रै के छ त, यसको डिस्क्रिप्सन कलर मात्रै छ, कस्तो राख्नुहुन्छ ब्लगको चाहिँ। बेग्लै हामीले यो राख्नु। यहाँ हेर्नुहोस् त, यो माथि ब्लगको डिस्क्रिप्सन भनेको टिचर्स इन आइसिटी भनेर लेखिएको छ, यसको कलर हो, मैले यो कलर राखेँ अहिले। यहाँ अर्को फेरेर हेरौँ, यो राख्न पनि सक्नुहुन्छ। हेर्नुहोस् त चेन्ज भयो। यसरी हामीले डिस्क्रिप्सनलाई चेन्ज गर्न सक्छौँ कलरलाई। त्यस पछाडि यो ट्याबहरू हामीले यहाँ अहिले राखेका छैनौँ, त्यसैले ट्याबको बारेमा मैले यहाँ अहिले भनिनँ। पोस्ट टाइटल पोस्टहरू बाँकी नै छ। डेट हेडर, हामीलाई चाहिँ डेट लिएका छौँ, अर्थात् हामीले पोस्ट गरिसकेपछि यो डेट आउँछ। डेटको हेडरहरूमा कलर राख्न सक्छौँ। यिनीहरूलाई फेरि अलिकति पछि फर्किन्छौँ। अब यहाँ हामी पोस्ट एउटा गरेर हेर्छौँ र अनि ती कुराहरूलाई फेरि हेर्छौँ। यति गरिसकेपछि यसलाई सेभ गरौँ। र यहाँसम्म सरहरूलाई के छ कन्फ्युजन केही छ कि छैन यति थपिएको कुरामा?
सर यसमा त धेरै अप्सनहरू आयो, कुन चाहिँ पो छानिएको थियो सर? यसमा सिम्पल ब्लक नै हो सर?
हजुर हजुर, सिम्पल ब्लग। यो चाहिँ यस्तो हो सर, हामीले जुन ब्लग चलाउँछौँ, टेम्प्लेट चलाउँछौँ, त्यो टेम्प्लेटसँग चाहिँ कस्ता कुराहरू आउने भन्ने कुराहरू हुन्। जस्तो हामीले एउटै ग्रामर बुक पनि धेरै थरीले लेख्नुभएको धेरै खालको हुन्छ नि त त्यहाँभित्र मेटेरियल होइन।
हजुर।
त्यस्तै यसमा पनि धेरै कुराहरू हुन्छन्, कुनैमा थोरै कुनैमा बढी हुन्छ। त्यही आधारमा नै थेम्समा नै यो चाहिँ यसको डिजाइन निर्भर हुन्छ सर।
त्यही त सरकोमा धेरै देखेँ मैले, त्यत्रो भेटिनँ सर।
यो सिम्पल ब्लग चलाउनु भने सबै मैले गरेको कुराहरू अहिले आउँछ सर।
भनेपछि यो त्यही त सिम्पल ब्लक नै चलाएको थिएँ मैले त्यो अर्को उसमा पनि, तर यत्रो आएन सर त्यसमा। ल ठिकै छ सर, भोलिबाट।
हजुर ठिकै छ, फेरि त्यसलाई अर्को चेन्ज गरेर हेर्नु न।
अरू साथीहरूबाट अहिले सेयरिङ हुँदाखेरि एकचोटि फेरि त्यसलाई उत्तम सरले के अरे यहाँ सरले के देखाउँदै हुनुहुन्छ त्यो कुरा आउँछ कि आउँदैन हामी हेरौँला होइन सर। त्यसपछि फेरि के अरू साथीकोमा योभन्दा अर्को छुट्टै थिम्स देखिन्छ कि होइन त्यो कुरा पनि हेरौँला।
सर एकछिन साथीहरूलाई सेयर गर्नलाई अनुमति दिउँ है त।
हुन्छ, मैले यहाँनिर स्क्रिन सेयरिङको लागि साथीहरूलाई पूर्व सूचना पनि जानकारी गरिरहेको छु कि
हुन्छ हुन्छ।
अहिले गर्नुहुन्छ साथीहरूले पालो पालो गर्नुहुन्छ। र यो लगत्तै चाहिँ हिजो भूपति सरले भन्नुभएको कुरा हामी आइसिटीमा यो अलिकति एडभान्स लेभलमा जाँदैछौँ, तर अहिले पनि यहाँ जुममा हाम्रो नाम चाहिँ हिजो के के टास्क के के आयो भन्ने हुन्थ्यो। आज पनि एकजना साथीको चाहिँ यो 1D9 आइरहेको छ। म सरलाई, सर या म्याम को हुनुहुन्छ अनम्युट गर्ने यहाँबाट के अरे निर्देशन गर्दैछु। प्लिज बोलेर आफ्नो नाम भनिदिनु होला र रिनेम गर्न सक्नुहुन्छ भने ओके, नभए रिनेम गर्न सिक्नु पर्यो र यहाँबाट हामी रिनेम गरिदिन्छौँ।
यसले चाहिँ हाम्रो तालिमको अलिकति बेइज्जत नै गर्दो रहेछ क्या, नाम पनि लेख्न नजानेर जोइन भएको छन् भन्नु हुँदो रहेछ क्या। यो कन्सेप्ट अलिकति गलत सन्देश पनि जान्छ।
लालु सर,
1D9 को हुनुहुन्छ उहाँ एकचोटि 1D9 उहाँलाई म अनुरोध गरिरहेको छु, कसो गरौँ उहाँलाई अलिकति उहाँलाई भिडियो पनि गर्न भनेर मैले यहाँदेखि अनुमति मागिरहेको छु। कमसेकम उहाँले सिक्नुपर्छ जस्तो लाग्छ।
सायद उहाँलाई सायद म 1D9 हो भन्ने नै थाहा भएन होला। अब
उहाँको स्क्रिनमा चाहिँ के जान्छ भने मैले यहाँदेखि जुन म्यासेज सेन्ड गर्दैछु, जस्तै मैले अहिले उहाँलाई अनम्युट भन्दाखेरि उहाँको स्क्रिनमा अनम्युट गर्ने यस नो भन्ने स्क्रिनमा गइरहेको हुन्छ।
ए त्यसो हुँदा त अनम्युट हुनुपर्ने हो।
उहाँले स्क्रिन हेरिराख्नु भएको छ भने उहाँको स्क्रिनमा एउटा नोटिस गइरहेको छ। प्लिज बोल्न अनुरोध गरेँ, नभए हजुरलाई यहाँनिर वेटिङ रुममा राख्नुपर्ने अवस्था हुन्छ।
अर्को सहभागीले आफ्नो युजर नेम नै STFT राख्नुभएछ।
उहाँले एसटिएफ त यो केन्द्रको हो सर, मेन आइडी हो, मेन आइडी।
हजुर, प्रोफाइल पिक्चर छैन, केन्द्रको होइन कि जस्तो लाग्यो मलाई।
एकैछिन है, कि त्यो लेख्दा लेख्दै पासवर्ड पनि लेख्नु भयो होला, पासवर्ड पनि माथि लेख्नु भएछ।
पासकोड उहाँले मा हो, पासकोड युजर नेममा पासकोड हाल्नुभएको।
उहाँलाई पनि म अनम्युट गर्ने यहाँबाट सूचना दिन्छु। प्लिज एकैछिन मिलाउनै भयो। ठिकै छ, उहाँलाई रिनेम गर्न प्रोसेसमा जानु होला, हामी सिकाइलाई बढाउँ है सर। ओके
मैले अलिकति समय उपलब्ध गराउन कारण कसैलाई कन्फ्युजन छ भने सेयर गर्नुहोस् भन्नलाई टाइम उपलब्ध गराएको छ।
ओके, ल कन्फ्युजन छ भने नभए यहाँनिर मैले क्रमशः दिप सरलाई, त्यसपछि हस्तमाया लिम्बू गणेश सरलाई मैले ऱ्यान्डमली देवी थापा उहाँहरूलाई चाहिँ स्क्रिन सेयरिङको लागि अगाडि नै सूचना पनि दिइरहेको छु है।
ए
समस्या छ भने अहिले राखिहाल्नुहोस्, नभए पालै पालो उहाँहरूले सो गर्नुहुन्छ फेरि।
हुन्छ।
ओके,
ईश्वरी म्याम, के समस्या भयो? तपाईँ म्युटमा हुनुहुन्छ ईश्वरी म्याम।
त्यति भए पछाडि केही त भएको छैन।
ए यतिसम्मै गएको हो त। हामीले अक्षरको कलरहरू चेन्ज गर्ने, टाइटलहरूको कलर, ब्याकग्राउन्ड चेन्ज गर्नेसम्म पुगेका थियौँ,
यहाँभन्दा परतिर कहीँ गएको छैन।
गएको छैनौँ।
ए, हिजो एउटा होमवर्क भनेको थियो र एउटा तालिम भन्ने थियो, अर्को मैले यति बनाइरहेको थिएँ, त्यहाँभन्दा केही गरेको छैन नजानेर।
हजुर ठिक छ, यहाँसम्म त पुग्नुभयो नि।
हजुर, त्यति नै हो।
ठिक छ त, यहाँसम्म राम्रो बनाउनु भएको छ। अब आज अलिकति म थप्छु, ठिक छ।
ए हस्।
लक्ष्मी सर,
हजुर सर, हजुर।
नाम भन्दै हुनुहुन्थ्यो उहाँले।
मैले स्क्रिन सेयरिङबाट अहिलेको अवस्थासम्मको रिप्रोसेसरलाई रिदेखाउनका लागि सुरुमा दिप नारायण सरलाई अघि बढ्न अनुरोध गरेँ। स्क्रिन सेयरिङ गरेरै बढ्नु सर, दिप सर। त्यसपछि यो चाहिँ उहाँहरूले गर्नुभएको पनि देखिने र साथीहरूलाई पनि सेयरिङ हुने भएको हुनाले है।
नमस्कार सम्पूर्ण सर म्यामहरूलाई।
ओके, त्यसपछि हस्तमाया रेडी हुनुहुन्छ है। ओके सर, दिप सर बढ्नुहोस् त, बढ्नुहोस्, के कति भयो?
र आउँदैछ सेयरिङ?
आउँदैछ आउँदैछ।
ल, मैले चाहिँ यहाँबाट होइन दुई तिनवटा ट्राई गरेको थिएँ। ब्लगमा यो दुई तिनवटा बनाउने कोसिस गर्छु।
तर यसलाई फुल बनाइदिनुहोस् न दिपनारायण सर, त्यही भएर सानो भएर त्यो साइडमा आइरहेछ।
ल हजुर सर, मैले चाहिँ होमवर्ककै रूपमा सिकाइकै रूपमा यो दुईवटा बनाउन खोजेको थिएँ। मैले बरा क्षेत्रलाई अगाडि बनाउन खोजेँ। यसमा चाहिँ अघि हामीले क्रिएट गरेर म चाहिँ यहाँसम्म पुगेको छु। हाम्रो बरा क्षेत्र भन्ने एउटा छ र यसको लागि सरले अघि सिकाउँदै गर्नुभएको हामी लेआउटभित्र लेआउट नै हो होइन सर? हामी
लेआउटमै हो सर,
लेआउटमै छौँ। लेआउटभित्र
डिजाइनमा सर, डिजाइन, थेम्स डिजाइन, लेआउटको ठिक छ, थेम्स डिजाइनमा जानु।
डिजाइनमा गइसके पछाडि मैले ब्याकग्राउन्ड पिक्चर एउटा राखेर देखाइन्छु सर म्यामहरूलाई। मैले एउटा नेचरको पिक्चर राख्ने भए, नेचरको पिक्चर राख्नलाई यसरी कुनै एउटा पिक्चर छानेर यसलाई डन गरिदिन सकिन्छ। यसको ब्याकग्राउन्डमा यो नेचरको पिक्चर आउँछ र यसलाई हामीले सेभ गऱ्यौँ भने यो ब्याकग्राउन्डमा रहन्छ। त्यसरी मेन ब्याकग्राउन्ड कलर कस्तो राख्ने भन्ने कुरा हामी यहाँबाट, हामी ब्याकग्राउन्डभित्र छौँ। ब्याकग्राउन्ड पहिला आउने हुनाले मैले ब्याकग्राउन्ड नै देखाएँ। ब्याकग्राउन्डभित्र हामीले ब्याकग्राउन्डको कलर कस्तो राख्न सकिन्छ भन्ने कुरा हामी यहाँबाट देखाउन सक्छौँ। यो चाहिँ भर्खर डिम राख्नु सरले भनेअनुसार मैले पनि डिम राखेँ। त्यस पछाडि ब्याकग्राउन्डभित्रै अरू पनि छ। यति ब्याकग्राउन्ड भनेपछि एडजस्टेड विथ भनेपछि यो हामीले हिजो सिकिसकेको थियौँ। लेआउटमा त हामीले हिजो सरले भनेको लेआउट यो चुज भएकै छ होइन सर, यही छ। अनि हामीले एडभान्सभित्र गएर पेज टेक्स्ट होइन, पेज टेक्स्ट एरियल छ, यसलाई हामीले कुनै एउटा यहाँबाट इम्प्याक्ट चेन्ज गर्न सकिन्छ, बोल्ड बनाउन सकिन्छ। यहाँबाट हामीले यसलाई साइजहरू चेन्ज गर्न सक्छौँ। 25 राख्यो भने अनि टेक्स्ट कलरहरू कसरी राख्ने, कुन कलरको राख्न सकिने, मलाई चाहिँ अलिक मनपर्ने यही कलर भएको हुनाले मैले यही कलर्सहरू युज गरेको छ। त्यस पछाडि यी पेजभित्रै हामी ब्याकग्राउन्ड्सहरू भइसक्यो, लिङ्कमा गएर सरले कुरा गर्नुहुन्थ्यो। लिङ्क कलरहरू यहाँबाट हामीले राख्न सक्छौँ। लिङ्क कलरहरूलाई कसरी कुन कलर्स राख्न सक्ने भन्ने कुरो यसरी देखाउन सकिन्छ। त्यसपछि यहाँ गएर भिजिटर कलर्स, भिजिटर्सहरूले देखिने कलर कुन हो त भन्ने खालको पनि हामीले यहाँबाट कुनै एउटा छानेर राख्न सक्छौँ, भिजिटर्स कलर्स। त्यसै ह्याभर कलर्स पनि यहाँबाट हामीले छानेर कुनै एउटा राखिदिन सक्छौँ, यसरी राख्न सकिन्छ। यो लिङ्कमा गइसके पछाडि ब्लक टाइटल्सहरू, हो यो टाइटल्स हामीले राखेकै छौँ, यसको कलर पनि भइसकेको छ। ब्याकग्राउन्ड राख्न कलर, यसको टाइटल कलर आइसकेको छ। यो ब्लग डिस्क्रिप्सनहरू ट्याब्सहरू सरले पछि सिकाउनुहुन्छ। यति होला सर होइन?
हजुर सर, हजुर।
ल ल, धन्यवाद सर। मैले चाहिँ
हजुर, एकदम राम्रो छ सर, यहाँसम्म सबै स्पष्ट बुझ्नु भएको छ।
अब यसरी नै हाम्रो सिकाइमा के कति ग्रहण गर्नुभयो भनेर मैले मिसरको तर्फबाट हस्तमाया हुनुहुँदो रहेछ यहाँनिर। त्यसपछि टिका थापा म्याम पनि हुनुहुन्छ, उहाँलाई पनि मैले लाइनमा राखेको छु। एकचोटि सेयरिङ गर्नुहोस् त।
हेलो सर, नमस्कार।
अलिकति उच्च स्वरमा बोलिदिनु होला।
ठुलो स्वरमा?
हजुर हजुर, कम सुनियो, सानो सुनियो।
सानो सुनिरहेछ?
हजुर।
ए हुन्छ सर, मैले स्क्रिन सेयर गरेँ सर है।
हुन्छ, गर्नुहोस् त, गर्नुहोस्।
यो खासै मलाई यो विषयमा म त्यति जानकारी पनि छुइनँ होइन सर। अनि हिजो सरले जति जे सिकाउनु भएको थियो त्यसमा चाहिँ मैले आफ्नो अलिकति गरेको छु। यो प्रायः अब हिजोदेखि के भन्छ एटेन्ड हुने सबै सर मिसहरूले यति बनाउँदा सायद जानिसक्नु भएको छ होला। जिमेलमा लगइन गरिसकेपछि त्यो 9 डटबाट हामी ब्लगलाई चुज गरेर हामी गर्छौँ। त्यसभित्रको हामीले चेन्जहरू गर्नको लागि हामी सबैभन्दा पहिला ब्याकग्राउन्डमा गएर ब्याकग्राउन्डको कलर अथवा ब्याकग्राउन्डमा हामी यहाँ चित्र लगाउन सक्छौँ। जस्तै मैले चित्रमा चाहिँ त्यो लाइटहरू लगाएको थिएँ, म यसलाई चेन्ज गरेर देखाउन गइरहेको छु।
हुन्छ, ठिक छ।
जस्तै हामीले चित्र सेलेक्ट गर्ने अनि त्यस पछाडि हामी यसलाई डन गरेर हामी यसलाई सेभ गर्न सक्छौँ। त्यस्तै गरेर हामी यो एड एडजस्ट विथ गरेर हामीले यो ब्लगमा भएको इन्टायर ब्लगको हामी यसरी एरिया घटाउन बढाउन सक्छौँ। त्यस्तै यहाँबाट पनि हामी बढाउन सक्छौँ। अनि यो लेफ्ट स्लाइडर, यो साइडमा देखाएको लेफ्ट स्लाइडर, राइट स्लाइडरलाई पनि हामी यसको यसरी घटाएर बढाएर हामी देखाउन सक्छौँ। अनि त्यस पछाडि हामीले यो सबै चेन्जेसहरू सही गरिसकेपछि तल गएर हामीले सेभ गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले मैले सिकेकोमा चाहिँ अब जस्तै लेआउटमा हामीले कतिवटा हाम्रो बडीको लेआउट गर्ने, जस्तै मेरो चाहिँ यहाँ हेर्नु, जस्तै बडी लेआउटमा यो डिजाइनमा छ, फुटर लेआउटमा 3वटा उयो गरेर मैले फेरि यसलाई पनि सेभ गर्नेछु। त्यस पछाडि फेरि हामी गएर यो एडभान्स्डमा गएर पेजको लागि हामी पहिला गरौँ। पेजको हामी फन्ट चेन्ज गर्ने, जस्तै बोल्ड गर्ने अनि इटालिसाइज गर्ने, अनि यसको हामी के भन्छ साइज पनि बढाउने घटाउने गर्न सक्छौँ। त्यस्तै गरेर कलरलाई हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ, कलरलाई पनि। त्यस पछाडि हामी फेरि यसलाई सेभ गर्ने। त्यस पछाडि फेरि हामी यो पेज टेक्स्ट नगरेर हामी ब्याकग्राउन्डमा जाउँ। ब्याकग्राउन्डमा पनि हामीले यही आउटर ब्याकग्राउन्डको कलरहरू छान्न सक्छौँ। जस्तै मेन ब्याकग्राउन्डलाई लिएर हामीले यहाँनिर यसलाई हामीले, मैले चाहिँ यो ट्रान्सप्यारेन्ट पनि एकपल्ट ट्राई गरेको थिएँ क्या, पछाडिको जुन मेन ब्याकग्राउन्डलाई ट्रान्सप्यारेन्ट गर्ने। अनि त्यस्तै गरेर हिडरको ब्याकग्राउन्डको पनि हामी कलर चेन्ज गर्न सक्छौँ। यहाँबाट कुनै आफूलाई मन परेको कलर चेन्ज गर्न सक्छौँ। त्यसलाई फेरि हामीले सेभ गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर लिङ्क्समा पनि हामी यहाँनिर लिङ्कको पनि हामीले कलर चेन्ज गर्न सक्छौँ। जस्तै हामी यहाँ कलर चेन्ज भइरहेको देख्न सक्छौँ। यहाँ रिपोर्ट अब्युज, यहाँ नाउनहरू हामी कलर चेन्ज भएको देख्न सक्छौँ। त्यस्तै गरेर भिजिटेड कलरहरूको पनि हामी आफूलाई मन परेको कुनै चेन्ज गरौँ। जस्तै हामी चेन्ज देख्न सक्छौँ यहाँ होममा भयो, यहाँ यसरी कलर चेन्ज भएको छ। यो होभर कलर चाहिँ सर मेरो चेन्ज भएन, सरले भने अनुसारको।
नेक्स्ट लाउँदाखेरि चेन्ज हुन्छ।
लाँदाखेरि चेन्ज हुनुपर्छ भन्नुभएको थियो, मेरो यो कलरै चेन्ज भएको छैन।
यहीँ चाहिँ होइन, हामीले जब भ्यू गर्छौँ, ब्लग भ्यू गरेपछि त्यहाँ कलर चेन्ज हुन्छ। माउसले लगेपछि त्यो अक्षरको कलर चेन्ज हुन्छ।
एकचोटि भ्यूमा जानुहोस् न।
हवस् सर, ल सर मैले जानेको यति नै। ल हवस्, thank you sir.
View गराइदिनुहोस् न।
भ्यू गराइदिने।
टिएससी ट्रेनिङमा ओर आउनुहोस् त, सेकेन्ड ट्याबमा, माथि सेकेन्ड ट्याबमा, सेकेन्डमा टिएससी ट्रेनिङमा, ट्रेनिङ हजुर। त्यसपछि तपाईँले रिफ्रेस गर्नुभयो भने, रिफ्रेस गर्नुहोस् त माथिको।
F5 थिचिदिनु भए पनि हुन्छ किबोर्डबाट F5।
Okay, अहिले हुन्छ, मिसलाई पनि स्पष्ट सिकाइ प्रस्तुत गर्नु
धन्यवाद
छ। अब तुलसी सर फेरि बढ्नु होला र फेरि अरू
हुन्छ सर, अलिकति
सहयोग मागेँ मैले। बोलिरहँदाखेरि ब्याकग्राउन्ड आयो भने उहाँहरूलाई म्युट गर्ने अनुमति छ है, उहाँहरूलाई हेरेर म्युट गरिदिनु होला। ओके, त्यति सहयोग गर्नुभयो भने पनि हामी अझै व्यवस्थित साथ गर्न सक्छौँ। हिजो चाहिँ म्युट गर्न सक्ने अवस्था थिएन, नभए चाहिँ एकजना बोलिरहेको बेला अन्य सिकाइमा पुरै प्रतिरोध हुने। अब तुलसी सरले धेरै अनुरोध गर्नुभयो, लास्टमा धन्यवाद पनि दिएर जानुभएको छ हिजो पनि, के गर्ने होइन। ल तुलसी सर फेरि बढ्नुहोस् है सर, अनि त्यसपछि फेरि अब अनि सर म्यामको पालो, फेरि स्क्रिन सेयरिङ यसरी नै अलिकति दोहोरिए पनि अल्छी नमानिकन बरु राम्ररी यहाँ यस्तो हुँदो रहेछ भने दुई तिनजनाबाट रिपिटेसन गर्दै जाउँ कि जस्तो लागेको थियो आज चाहिँ मलाई, त्यही भएर है सर।
हुन्छ सर, हुन्छ सर, म अलिकति स्क्रिन सेयरबाटै अगाडि बढेँ। मेरो स्क्रिन सेयर आइसक्यो नि होइन सर?
ओके, ओके, गर्नुहोस् सर।
अब मैले अर्को थप्न खोजेको यो पोस्ट भन्नेमा, अब ब्लग त हामीले यतिसम्म निर्माण गऱ्यौँ, हाम्रो ब्लग कतिसम्म चाहिँ भएको छ त? मैले एसटिएफटी बरा क्षेत्र भनेर बनाएको छु, यसमा यतिसम्म हाम्रो भएको छ। अब तर यहाँ कुनै पोस्टहरू छैन, त्यसैले हामीले यहाँ पोस्टहरू राख्नको लागि के गर्ने त भन्दा पोस्टमा क्लिक गरिसकेपछि हेर्नुहोस् है, यहाँ पोस्टमा क्लिक गरिसक्नु साथै यहाँ पोस्ट आउने होइन, माथि हेर्नुहोस् त प्लस न्यू पोस्ट भनेर आएको छ।
यसमा क्लिक गर्नुहोला। यो पोस्टमा मात्रै क्लिक गर्दा चाहिँ तपाईँलाई त्यहाँ अगाडि गरेको पोस्टहरू चाहिँ देखाउँछ। अब यसमा पहिला यसको जानकारी लिन जरुरी छ। यहाँ माथि टाइटल छ, तपाईँले पोस्टको टाइटल शीर्षक के राख्न चाहनुहुन्छ यहाँ लेख्नुहोस्। नेपाली भन्नाले युनिकोडबाट लेख्न सक्नुहुन्छ। र अहिले हामी चाहिँ के राख्छौँ त, मैले एउटा नेपाली इङ्ग्लिसमै तालिम भनेर लेखेँ।
सर त्यहाँ फन्ट चेन्ज चाहिँ कहाँनिरबाट हुन्छ सर?
युनिकोड चेन्ज गर्नुहोस् न, यहाँबाट नेपालीमा लेख्न सक्नुहुन्छ, त्यहाँ फन्ट चेन्ज हुँदैन। तपाईँले युनिकोड चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तो नेपालीमा चाहियो भने मैले युनिकोड चेन्ज गरेँ र अब यहाँ
ए अँ।
तालिम भनेर लेख्न सकेँ। अब यसको पनि यहाँभित्र दुईटा छ पार्टहरू। हामी एउटा कम्पोज भ्यू हामीले लेखेर अर्को एचटिएमएल, हामीसँग एचटिएमएल को नलेज छ भने हामी एचटिएमएलबाट कोडिङहरू लेखेर गर्न सक्छौँ। होइन हामीलाई डाटाहरू डाइरेक्ट हामी जसरी माइक्रोसफ्ट वर्डमा लेख्थ्यौँ त्यसरी नै लेख्न मन लाग्यो भने चाहिँ यसमा क्लिक गरेर जाने हो। यदि तपाईँहरूले एचटिएमएल भ्यूमा गएर चाहिँ लेख्नुभयो भने यहाँ कोडमा लेख्नुपर्दछ, कोडिङ गर्नुपर्छ, एचटिएमएल कोडिङ चलाउनुपर्छ अनि मात्रै हुन्छ। अहिले चाहिँ मैले कम्पोजमा गएँ। अब कम्पोजमा गइसकेपछि हामीलाई यहाँ थुप्रै कुराहरू छ, जस्तो केही लेख्यौँ, अहिले मैले सर त्यत्तिकै लेख्दैछु। अब यो लेखेको कुरा बिग्रियो भने हामीले अन्डु के अरे लेखेका थियौँ, यसलाई काट्यौँ, फेरि चाहियो भने हामी अन्डु गरेर फर्काउन सक्छौँ। कतिसम्म अन्डु भएको थियो रिडु गरेर हटाउन पनि सकिन्छ। अर्थात् एक अर्काको परिपूरक छन् यिनीहरू, ल्याउने र हटाउने काम हुन्छ। मैले फेरि इङ्ग्लिसमै चेन्ज गरेँ यहाँ। अब हामीले यहाँ के लेखौँ, आइसिटी मात्रै यति नै लेखेँ मैले। अब यसमा चाहिँ हामीले यसको अक्षरहरू चेन्ज गर्न सक्छौँ। यहाँबाट कस्तो राख्ने, बिग स्मल साइजहरू कत्रो राख्नुहुन्छ त्यो अनुसार राख्नुहोस्। यो पनि त्यसरी नै गर्न सकिन्छ। अनि यहाँ फन्ट स्टाइलहरू छ, यसमा कस्तो फन्ट राख्नुहुने हो। अब टाइम्स भनेको छ, यसमा क्लिक गऱ्यो भने कहाँबाट छुट्यो सर? म त बोले बोले भएपछि नेट सर्टै गएछ लाइन जाँदा त।
सर के को साउन्ड आउँछ बेला बेला?
कहाँ पुगेको थिएँ सर म? सर्टै लाइन पो गएछ त।
रेकर्डिङ हुँदैछ।
सर त्यो उसमा हुनुहुन्थ्यो, टेक्स्टमा हुनुहुन्थ्यो, पोस्टमा।
मेरोमा मेरोमा झट्टै साउन्ड आएको हो कि त्यताबाट कतैबाट आउँछ कि के हो सर?
होइन, तुलसी सरको उसबाट आउँछ त हो, रेकर्डको सिम्बल दिन्छ।
बेला बेला यो इको आइरहेको
ए ए
बिङ रेकर्डेड भन्छ। होस्ट या को होस्ट चाहिँ रेकर्ड गर्दाखेरि त्यो एक किसिमको
हजुर
ए
तपाईँहरूलाई वार्निङ पनि हो। अब रेकर्ड हुँदैछ भनेपछि आफू पनि सजग हुनुपर्छ।
मैले यो लेखेसम्म मात्रै होला है सर, यो भरे हामी युट्युबबाट चाहिँ सर म्यामहरूलाई दिनकै लागि रेकर्ड गरेको हो।
हाम्रो सङ्ख्या निकै घट्यो त सर, 20मा झरिहाल्यो त।
लाइन गयो नि त सर, यता
लाइनको गडबडी
सायद लाइन गयो होला सायद, होला होला।
लाइन गएको छ सर। एकैछिन अगाडि त्यही पोस्टलाई गर्दै गरौँ फेरि, अनि फेरि
एकचोटि सर री नै गर्दै गर्नुहोस् न, थोरै री गरिदिनुहोस् सर, सङ्ख्या बढ्दै गर्छ ल सर।
हुन्छ सर, त्यो गरौँ कि सर कसैलाई एकचोटि बरु स्क्रिन सेयरकै अनुमति दिउँ त।
मैले अघि नै यहाँ सायद मैले अघि नाम उद्घोष गरेको मिस हुनुहुन्न जस्तो लाग्यो। मैले टिका देवी थापा मिसलाई चाहिँ अनुरोध गरेको थिएँ।
सर छु कि मेरो त नेटै स्लो छ, गएको गइगएको छ सर।
एकचोटि ट्राई गर्नुहोस् सर। तपाईँले के कति अनुभव गर्नुभयो?
सर म गर्छु नि।
टिकापछि उहाँले म गर्छु भन्दै हुनुहुन्छ, उहाँलाई म पालो दिन्छु है त प्लिज है।
हुन्छ, त्यसरी तोकिदिनु पऱ्यो।
ल पालै पालो आज तपाईँहरूले चासो राख्नु भएको छ, बडा खुसीको कुरा, एकदम राम्रो, यसरी सक्रियपूर्वक नै अघि बढ्नु। पुरै समस्या आयो उहाँको,
आवाजै रहेनछ।
नेटवर्क एकदमै स्लो छ उहाँको भनेपछि।
ओहो गाह्रो भयो टिका देवी थापा मिसको। हुन्छ, मैले को गर्छु म गर्छु भन्दै हुनुहुन्छ, उहाँ मिसलाई अगाडि बढ्नु अनुरोध गरेँ। टिका अलिकति समस्या नै देखियो।
कविता म्याम।
हुन्छ पवित्र मिस, ल पढ्नुहोस्। तपाईँले बनाउनु भएको देखाउनुहोस्। अनि मैले हो त्यही देखाउने, मैले यसरी गरेँ यहाँबाट हुन्छ भन्ने कुराहरू साथीहरू जस्तै फन्ट चेन्जको कुराहरूलाई पनि सेयरिङ गरिदिनुहोस्।
सर मैले त यति।
तपाईँको सिकाइ सेयरिङ गर्दा अझै यसमा परिपक्व हुन्छ।
ला अरू सर एकछिन मैले उता टिका मिसको टर्न भनेर अलिक ढिलो गरिरहेको छु, कसरी गर्दै गर्नुहुन्छ त मैले निकालिसकेकै छुइनँ।
हुन्छ, आइहाल्छ, bloggers.com गर्नु न।
माथि नौसी हो।
सर हिजो मैले बनाएको यो हिजो सेभ भएको यो होइन सर?
त्यही हो।
हजुर हजुर।
ओपन हुँदैन सर, कसरी गर्ने यो मलाई आइडिया छैन।
ओपन भइसकेको छ, ओपन भइसक्यो प्रिभ्यू।
जानु न। हजुर।
अब तपाईँ के गर्न चाहनुहुन्छ? डिजाइन मिलाउन चाहनुहुन्छ भने पेज लेआउट हेर्नको लागि भने तल थोरै स्क्रोल डाउन गर्नुहोस् त, हो त्यहाँबाट अझै
भएको रहेछ तल भ्यूमा तपाईँले कस्तो बनाउनु भएको छ
यस्तो मात्रै छ सर। हिजो मैले कलरहरू चेन्ज गरेँ कि तर सेभ भन्ने नै अप्सन देखिनँ, भरे यहाँ हुँदो रहेछ अनि त्यो भएर गएछ त्यहाँ गर्नु चाहिँ गराएको थिएँ। अब सर यहाँभन्दा अगाडि बढ्ने बढाइदिनु न।
पोस्टमा जानुहोस् न, ब्लगर पोस्ट भने हेर्नुहोस् त माथि त्यहाँ ब्लगर पोस्ट लेखेको छ नि।
हजुर।
हो, अब लेआउटमा जानुहोस्। अब डिजाइन मिलाउनलाई चाहिँ थेम्स डिजाइनर भन्नेमा जानुहोस्, माथि एड रिमुभ एन्ड एडिट भन्ने छ।
सर देखिन्छ ए
अब एडजस्टहरू मिलाउन सक्नुहुन्छ, एडजस्टहरू मिलाउनुहोस्। म्यामकोतिर लाइन गए जस्तो छ सर।
स्क्रिन रोकियो, म पनि एकछिन वेट गरिरहेको थिएँ। हुन्छ तुलसी सर, यसपछि म्यामको पनि लाइन गयो भने चाहिँ मैले
अहिले त झन् स्वाट्टै घटेर 14 जना
गणेश निरौला सर अहिले अनमा हुनुहुन्छ? कस्तो लाइन यो हावा पानी हुरी भइरहेको छ कि यता पनि निकै हावाहुरी भयो बिहानभरि।
हजुर हजुर, यहाँ पनि चलि नै रहेको छ, तर त्यति धेरै ठुलो त छैन सर।
ओके, अब राजन सरलाई अनुरोध गरेँ मैले। राजन सर यहाँ अनमा हुनुहुन्छ, प्लिज तपाईँले के कति गर्नु भएको छ सेयरिङ गरिदिनुहोस् ल सर। र शून्यमै हुनुहुन्छ भने पनि ओके, हामी जिरोबाटै तपाईँलाई प्रमोट गर्छौँ। Rajan Bhattarai sir. Rajan sir unmute हुनुभए पनि साउन्ड आइरहेको छैन है। प्राविधिक रूपमा अहिले पनि 14 जना चाहिँ कनेक्सनमा छ।
लाइनकै समस्या हो। राजन सरले साउन्डमा समस्या हुँदै
साउन्ड सुन्नै सकिएन राजन सरको। शिव सरलाई अघि बढ्न अनुरोध गरेँ ल, उहाँको साउन्डमा समस्या भने शिव सर पक्कै पनि जुन अवस्थामा हुनुहुन्छ त्यतिलाई सेयरिङ गर्नु होला, त्यसपछि हामी छलफल गर्छौँ।
सर म त भर्खर आजैबाट सुरु भएको हो, अल्मलिएको।
ठिक छ सर, ठिक छ। आजै गरेरबाट भए पनि हिजोको एकदम बेसी कुराहरू थियो, प्लस आजको कुराहरू सेयरिङ गरिदिनु होला अनुरोध गरेँ ल। हस् सर।
आजको चाहिँ अब यहाँतिर पुगेर यहाँदेखि भेट्ने सर, मैले यहाँबाट कम्पोज गर्ने के के लेख्ने भन्ने कुरा।
आजको उसमा तपाईँको ब्लगर्स पेजमै जाउन सर, पेजमा।
हजुर,
अलिक अगाडिबाटै सुरु गर्नुहोस् न।
तपाईँ यहाँ अलि अगाडिबाट। हजुर हजुर, यहाँबाट सिम्पल छान्नु भएको छ कि छैन उहाँको पेज भन्ने चाहिँ एउटा बनाउनु भएको रहेछ शिव होइन माथि,
यो एउटा चाहिँ छानेको थियो सर, हजुर
शिव भन्ने पेज एउटा ब्लग बनाउनु भएको रहेछ, त्यसैबाट अगाडि बढ्नुहोस् न सर।
एकचोटि भ्यू हेरौँ त सर।
उहाँलाई गाइड गरिदिनु होला सर। ओके
हुन्छ शिव सर,
हजुर हजुर सर।
तल ब्लग भ्यू भन्ने छ, तल जानुहोस् त, भ्यू ब्लग तल सार्नुहोस् त। हो, भ्यू ब्लग क्लिक गर्नुहोस् त।
हजुर
राजन सर बोल्नुभएको हामीले सुनेनौँ, त्यही भएर अलिक समस्या भयो है। हामीले भनेको चाहिँ राजन सरले सुन्नुभएछ,
बनाइयो सर अलिअलि।
सरले धेरै कोसिस गर्नुभएको छ होइन सर? यो अलिकति अक्षर चाहिँ ठुलो भयो है सर, हेर्नुहोस् त।
उहाँले कोसिस गर्नुभएको छ, उहाँलाई योभन्दा पछि गाइड।
भद्दा भयो, त्यसलाई अलिकति अक्षर सानो बनाउनलाई जानुहोस् त सर, त्यहीँ माथि माथि सेकेन्डमा जानुहोस् त, ए फर्स्टको फर्स्टमा हो, त्यहाँ हो, त्यहाँ क्लिक गर्नुहोस् त।
त्यसमा सर।
हो, अब पेज लेआउटमा आउनुहोस् सर, पेज लेआउट चाहिँ सरी मैले पेज लेआउट भन्नु।
हजुर हजुर
हो, यसको डिजाइनमा जानुहोस् सर। अरू त सबै ठिकै देखिन्छ कि सर? तल एडभान्समा जानुहोस् त, एडभान्स। हो, यो फन्टहरू चाहिँ धेरै ठुल्ठुला भए, हामीले 18, 19, त्यस 16 त्यस्तैहरू बनाउनु पर्छ सर। यो फन्ट पेज टेक्स्टमा हेर्नुहोस् त।
यसमा घटाउनु सर।
हजुर, घटाउनुहोस्, सबैको ठुल्ठुलो बनाउनु भएको छ, 16, 17 त्यस्तैमा राख्नुहोस् न।
ठिकै छ, अब साथीहरूलाई सजिलो हुन्छ यहाँबाट यस्तो हुँदो रहेछ भनेर थाहा पनि भयो। ठिक छ सर।
हजुर अब
40 नै छ त सर, त्यहाँ 16तिर राख्नुहोस् न। शिव सर, मैले भने सुन्दै हुनुहुन्छ?
सुनिएन सर, यहाँ गाडी कुद्यो बाहिर गटर त।
ए, यो 40 राख्नु भएको छ नि, 40को ठाउँमा 16 राख्नुहोस् न, त्यसलाई धेरै ठुलो भयो। 16,
ए हुन्छ
16, 18, हजुर।
18 राख्नु।
हेर्नुहोस् त, अहिले अलिकति फरक देखियो नि होइन सर?
हजुर हजुर
त्यसलाई ठिक छ। अब अर्को प्लेन पेज टेक्स्ट पछाडि यो पेज टेक्स्ट भएको ठाउँमा क्लिक गर्नु त सर, पेज टेक्स्ट भएको ठाउँमा
पेज टेक्स्ट कहाँनिर छ सर?
यही माथि एडभान्सको मुनि
यहाँ। हजुर
हो, ब्याकग्राउन्डमा जानुहोस्। अब ब्याकग्राउन्डमा सबै कलरहरू चेन्ज गर्दै हेर्दै जानुहोस्। आउट ब्याकग्राउन्ड भनेको छ, यो चाहिँ खासै त्यस्तो साह्रो देखिँदैन यसमा होइन, हल्का मधुरो त्यो आएको हुन्छ,
हजुर
गरेर हेर्नु हुँदा हुन्छ।
यो लगाइदिनु। तपाईँ लिङ्कले के काम गर्छ सर?
होइन होइन, ए ब्याकग्राउन्डमै जानु न सर, अझै छ ब्याकग्राउन्डको मुनि अरू छ, तल आउनुहोस् त। मेन ब्याकग्राउन्ड भनेर देख्नुभयो नि, अहिले हाम्रो कलर यस्तो देखिरहेछ नि, मेन ब्याकग्राउन्डमा हेर्नु त, यहाँ एडमा जानुहोस् त, एडमा जानुहोस्, एडमा कस्तो लाउन चाहनुहुन्छ त्यो पेजको चाहिँ, एउटा वेब पेजको ब्याकग्राउन्ड तपाईँ कस्तो राख्न चाहनुहुन्छ, क्लिक गर्नुहोस्।
ए हजुर।
सर सुन्दै हुनुहुन्छ शिव सर?
खै कस्तो लागेको? अब मैले जङ्क फुड नखानु भने।
शिव सर
छुट्नु हो कि क्या हो?
उहाँको पनि लाइन पो गयो कि के भयो? सिलेक्ट कलरमै अड्किनु भयो।
सर नमस्कार।
नमस्कार सर, नमस्कार।
ए सर, म त ठ्याक्कै नेटले गर्दा हिजो पनि मेरो फर्स्ट डे नै मेरो छुट्यो, फेरि अहिले पनि नेटको एकदम समस्या भइरहेछ, ट्याक्कै अहिले भर्खर भर्खर आएँ।
हजुर
ठिक छ, ठिक छ नरकुमार सर। भिडियो पनि नमस्कार गुरु, नमस्कार।
हजुर लक्ष्मी सर नमस्कार।
भिडियो पनि उपलब्ध हुन्छ सर।
हुन्छ सर, म चाहिँ भर्खर भर्खर हिजो मेरो अलिकति नेटको प्रब्लम हो सर, आज पनि त्यस्तै भइरहेको छ, एकदम जाँदै आउँदै जाँदै आउँदै।
यो ब्लगर्सबाट चाहिँ सर सूचनाहरू राख्न साह्रै सजिलो र इमेलको पेज जस्तै, के अरे इन्टरनेटको पेज जस्तै हुने भएको हुनाले यो कोसिस गर्दैछु सर।
ए हजुर सर, हजुर ए हजुर हजुर सर, धन्यवाद सर।
हुन्छ त्यही भएर।
हुन्छ सर, हुन्छ
ओके
लक्ष्मण सर, अब के 20 जना छौँ, अलिकति पोस्ट चाहिँ एउटा राख्न सिकौँ है सर।
ओके ओके, ल बढ्नु सर, थोरै बढाउँ अनि फेरि अलि रिपिट गरौँला।
यहाँ हामीले केही लेख्दा पनि भयो अथवा यताबाट हामीले खोजेर ल्याउन पनि सक्छौँ। सर मेरो स्क्रिन आइरहेछ नि?
आएको छ सर, आएको छ।
मैले गुगलबाट यहाँबाट सर्च गरेर केही ल्याउन खोजेँ।
आइरहेको छ सर।
कम्प्युटर भनेर राखेँ। अब कम्प्युटर के रहेछ भन्ने कुरो यहाँ हामीले भेटेका छौँ। यसैलाई मैले तीलाई कपी गरेँ, कन्ट्रोल सी र एडिटमा गएर आइसिटी भन्दा मुनि राखेर पेस्ट गरेँ। अह कोडमा आयो, यो त कम्पोजमै छ, त्यहाँ हाम्रो कपी गर्ने बेला चाहिँ कोडमा कपी भयो। यतिलाई अक्षरलाई मात्रै ल्याउँ, सी। अब आइसिटीलाई चाहिँ हामीले सेन्टरमा लानु पर्यो। यहाँबाट सेन्टर गर्न सकिन्छ, एलाइनमेन्टबाट सेन्टरमा राख्यौँ। यसलाई अलिकति ठुलो बनाउन सक्छौँ, हेडिङमै राखेको रहेछौँ, ठिक छ। अनि त्यस पछाडि बोल्ड पनि छ। त्यस पछाडि कलर हामीले कस्तो राख्ने, यहाँबाट कलर लाउन सक्छौँ। त्यस पछाडि अब जस्तो हामीले यहाँ पिक्चर पनि सँगै राख्नु पर्यो एउटा भने यहाँ जाउँ र हामीले पिक्चर पनि राख्न सक्छौँ। यसैमा मैले गुगलमा गएँ र पिक्चर यही एउटा कम्प्युटरलाई हामी यसरी राइट क्लिक गरेर कपी इमेज लिङ्क भनेर राख्न सक्छौँ अथवा डाइरेक्ट त्यसैलाई पनि लान सक्छौँ। मैले राइट क्लिक गरेर लिङ्क लिएँ अनि इमेजमा जाने र यहाँनिर बाई युआरएल भन्ने छ, यहाँ चाहिँ त्यसलाई राखेर, ओहो सरी कपी नै भएन छ, ठुलै बनाउँ। कपी इमेज लिङ्क र हामीले यहाँबाट फोटो ब्लगर युआरएल राख्दाखेरि दिनुपर्ने त किन दिएन, कन्ट्रोल भी लिङ्कमा यस्तो दियो, युआरएल नै मिलेन भनौँ होइन। ठिकै छ, यसलाई म डाइरेक्ट अर्को फोटो डाउनलोड गरेर चाहिँ राख्न सिकाएँ, त्यो लिङ्कलाई फेरि हेरौँला। सेभ एज इमेज, मैले अहिले डेस्कटपमा राख्ने भएँ, सेभ गरेँ। अब एडिटमा गएँ म, पोस्ट एडिटमा र पिक्चरमा गएँ। पिक्चरमा गएपछि अपलोड फ्रम कम्प्युटर भनेर यसमा आएँ, चुज फाइल। त्यस पछाडि मैले फाइल अहिले डेस्कटपमा सेभ गरेको, त्यो डेस्कटपबाट ल्याउनुहोस्। कम्प्युटरको सिम थियो, हामीले ल्यापटप चाहिँ थिएछ, ल्यापटपलाई ओपन गरौँ।
अब यसलाई सेलेक्ट गरिदिनुहोस् र यहाँ सेलेक्ट गर्नुहोस्, त्यसपछि पिक्चर यहाँ आउँछ। यो पिक्चरलाई सानो ठुलो बनाउन सक्नुहुन्छ, यसरी लेफ्ट राइट पनि राख्न सक्नुहुन्छ। कुन साइडमा राख्ने, लेफ्ट एलाइन, योभन्दा गएन यो है। यहाँ तल छ यसको लेफ्ट एलाइन, यहाँबाट गर्न सक्नुहुन्छ। यसरी यहाँ क्लिक गरेपछि यहाँ दिन्छ यसले सेन्टर, यसरी कुन साइडमा राख्नुहुन्छ। यति भइसकेपछि अब हामीले पोस्ट गर्न पनि सक्छौँ यसलाई। अझै मैले सेन्टर नै राखेँ र अक्षरहरूलाई पनि अलिकति मिलाउँ। यो अक्षरलाई थोरै छ, मैले यसैलाई कपी गरेर अलिक धेर बनाउँछु। Control C, control V, control V यसरी राखेँ र यति राखेर यहाँबाट यहाँ एउटा ब्रेक गर्ने पनि छ हामीलाई, लाइन ब्रेक, इन्सर्ट ब्रेक भनेको छ, यहाँबाट हामी ब्रेक गर्न सक्छौँ। यति भइसकेपछि अब यसलाई हामी पोस्ट गर्ने, तालिम लेखेका छौँ, पोस्ट गरेर हेरौँ, प्रिभ्यू गरेर हेरे पनि हुन्छ। कन्फर्म पोस्ट भइसकेपछि एसटिएफटीमा गएर अहिलेसम्म आएको छैन, हेर्नुहोस्। F5 थिच्नुहोस् वा यहाँ रिलोड गर्नुहोस्। तालिम भन्ने यहाँ आएको छ, हेर्नुहोस् त। अनि मैले त्यहाँ अघि ब्रेक राखेको थिएँ, यहाँनिर रिड मोर भनेर आयो, यति छ। त्यस पछाडि अब रिड मोरमा क्लिक गर्नुभयो भने पुरै हाम्रो आर्टिकल देखिनेछ। यतिसम्म गऱ्यौँ। फेरि अर्को एउटा पोस्ट राखौँ हामी, अझै कन्फ्युजन हुन सक्छौँ हामी। पोस्टलाई फेरि एकपल्ट, अब यो पोस्टमा मात्रै क्लिक गर्दा तपाईँहरूले अगाडि पोस्ट गर्नुभएको कुरा यहाँ आएको छ। यसको पछि थपघट गर्ने कुरा पनि फेरि सिक्छौँ। अहिलेलाई हामी नयाँ पोस्ट ल्याउँछौँ र नयाँ पोस्ट ल्याउनुभन्दा अगाडि फेरि हामीलाई यहाँ चाहिने मैले टिभी लेखेँ, टिभीको अलिकति लेखाइहरू लिन्छु म, कुनैबाट तान्दा हुन्छ। हामीले यसैमा क्लिक गऱ्यौँ, टिभी कस्तो किन्न उपयुक्त हुन्छ भन्ने। यहीँको माथिको हामीले अलिकति अक्षरलाई यतिलाई कपी गरेँ मैले, कन्ट्रोल सी र ब्लगमा गएँ। पछि हामीले ब्लगमा आफ्नो कुराहरू राख्दा चाहिँ यसरी नराखौँ। न्यू पोस्टमा क्लिक गर्नुभएपछि यहाँ अहिलेको पेज खुल्छ। सर आवाजहरू सुन्दै हुनुहुन्छ नि?
आइरहेछ सर आवाज।
यति भइसकेपछि अब मैले यसलाई कपी गरेँ, यो मेन टाइटल हो, यसलाई सेन्टरमा ल्याउँ, सेन्टर। अब हेडिङमा यहाँ केही राखिएको छैन, टिभी टाइटललाई मैले टिभी राखेँ। र अब यहाँ एउटा पिक्चर पनि हामीलाई आवश्यक छ, फोटो पनि राखौँ टिभीको। इमेजबाट मैले फोटो डाउनलोडै गरेर सिकाउँछु अहिले म। यही टिभी राखौँ। यसमा हामी सेभ इमेज एजमा जान्छौँ र राखेँ मैले सेभ। त्यस पछाडि पोस्टमा हामी आउँछौँ र फोटोमा यसो अपलोड फ्रम कम्प्युटर गरौँ, चुज टिभी हामीले अघि डाउनलोड गरेका छौँ, सेभ गरेका छौँ, त्यही टिभीलाई ल्याउँ, ओपन। टिभीलाई सेलेक्ट गरेर यहाँ सेलेक्ट गरिदिनुहोस्। टिभी यहाँ आएको छ। अब यसको साइजहरू यसरी घटाउन सक्नुहुन्छ, कुन साइजमा राख्ने भने टिभीमा क्लिक गरेपछि यी मुनि दिनेछ, कता राख्ने, कलरहरू यहाँनिर यिनीहरू पनि साइज मिडियम यिनीहरू पनि मिलाउन सक्नुहुन्छ यसरी, यहीँ पनि छ अप्सन। यति भइसकेपछि अब यसलाई मैले कलर अर्को लाउने भएँ, बोल्ड सरी रेड, अनि हामीले कुनै लेखेको कुराहरू चाहिँ हाइलाइटर गर्नुपर्ने छ, जस्तो यो यति कुरालाई हाइलाइट गर्नु पर्यो नि, यहाँ हाइलाइटर छ, कस्तो हाइलाइटर राखिदिने हो राखिदिनुहोस्, त्यहाँ हाइलाइटर भएर आउँछ। यसरी पढ्नलाई सजिलो बनाइदिन सक्छौँ। यसलाई पनि हाइलाइटर लाउँ, एउटै हाइलाइटर प्रयोग गरौँ। यति भइसकेपछि अब हामीले अघि मैले यहाँ एउटा लाइन ब्रेक गरेको थिएँ, त्यो नगरिकन गर्दा के हुन्छ हेरौँ है त। पोस्ट पब्लिस गरेँ मैले, कन्फर्म, र फेरि एसटिएफटीमा जान्छौँ अनि रिलोड गर्छौँ। हेर्नुहोस् त, हाम्रो त यहाँ आएको छैन, रिलोड भएन जस्तो छ। यो पोस्ट देखिएन त्यहाँ। अपडेट, यसलाई मैले अपडेट गरेँ।
अपडेट गर्दै हुनुहुन्छ। हजुर
हजुर, लिएकै छैन, रिफ्रेस गरेर हेरेँ।
हामी साह्रै थोरैजना भयौँ।
हजुर
सर, यो पेज ब्रेक कहाँबाट गर्नुभएको थियो?
हजुर,
पेज ब्रेक कहाँबाट गर्नुभएको थियो? मैले त्यो हेर्नै भुलेछु।
पेज ब्रेक यहाँ हामीले जस्तो कहाँबाट गर्ने राख्ने होइन, कति अक्षर चाहिँ राख्ने, त्यहाँ कर्सर राख्ने अथवा इन्टर गरिदिने त्यहाँनिर। अनि यहाँ लाइनमा गएर यो तिनवटा डट छ नि, यसमा यहाँनिर ब्रेक छ, इन्सर्ट जस्ट ब्रेक भन्ने छ, यसमा क्लिक गरिदिनुहोस् र पोस्ट गरिदिनुहोस्, अपडेट। अब यति भइसकेपछि यहाँ हामी यहाँनिर यसले राम्रो काम गरिरहेको देखिएन, यसलाई म यतैबाट एकचोटि ब्याक गरेर बन्दै गरेर फेरि खोल्छु, भ्यू गरेर हेर्छु।
भ्यूमा हेर्दा हुन्छ सर।
त्यहाँ अघि रिलोड पनि हुन सकेको थिएन, हेर्नुहोस् त यसरी आउँछ। अघि मैले हाइलाइटर लगाइदिएको थिएँ, यसरी हाइलाइटर भएको छ। ब्रेक नगर्दा यो आउँथ्यो, त्यही भएर मैले देखाउन खोजेको थिएँ त्यो ब्रेक नराखिकन। जस्तो अब मैले एडिट गर्न खोजेँ फेरि हेर्नुहोस् है, यही पोस्टलाई त्यहीँ क्लिक गरिदिनुहोस् र यो ब्रेकलाई हामीले यहाँ राखेको छौँ होइन त।
हजुर,
ब्रेकलाई मैले हटाएँ, अब फेरि अपडेट गरिदिनुहोस्।
ब्याक स्पेसले
डिलिट गरेँ सर मैले त्यहाँ।
ए ए
अब यसैमा गएर हामीले फेरि रिलोड गरौँ। अब यो चाहिँ पुरै आयो हेर्नु त है, अघि थोरै थियो, रिड मोर थियो नि त, अहिले त्यो छैन।
हजुर।
फेरि हामीलाई त्यस्तै बनाउनु पर्यो भने यहाँ कर्सर राखिदिएर एक इन्टर गरिदिनुहोस् वा खाली भागमा कर्सर राख्नुहोस् र यहाँबाट ब्रेक गर्नुहोस्। दुईवटा लाग्यो, यसलाई डिलिट गरिदिनुहोस् एउटा, सरी माथि राखेर डिलिट गरिदिनुहोस्, डिलिट त भएन नि, ब्याक स्पेस, अनि अपडेट गरिदिनुहोस्। यसरी ल्याउन सकिन्छ। अब हामीले यसमा अरू ग्याजेटहरू थप्नु भन्न बाँकी नै छ, ती ग्याजेटहरूलाई नि फेरि गर्नेछौँ। अहिले चाहिँ मैले यति नै फेरि प्र्याक्टिस गर्नको लागि सेयरलाई स्टप गरेँ।
हुन्छ तुलसी सर, यो बिचमा अलिकति मेरो पनि फोन आयो, म एकछिन बाहिर कि म्युट भएर। साथीहरूको सङ्ख्या आज अलिकति कम छ, त्यसकारण कन्टेन्टलाई पनि अलिक कम गरौँ होला है सर।
हुन्छ सर, आज यतिमै अब यसैलाई प्र्याक्टिस गर्ने सर।
लाइन
12:45।
लाइन आज कन्स्ट्यान्ट छैन सर, लाइन आउँदै जाँदै आउँदै जाँदै गरिरहेछ,
हजुर, एकदमै हावाहरू चलिरहेको छ, यसैले होला सर।
लाइनकै हजुर, अनि यो स्टेबल नभएर चाहिँ एकदम समस्या भएको रहेछ। ओन्ली 16 मात्रै हुनुहुन्छ।
हजुर
16 भए पनि अबको एकछिन हामी रहेर बरु भोलि यसलाई रिपिटेसन गरेर परे पनि साथीहरूको लागि हामीले फेरि पनि सिकेरै छोड्ने तवरले बढौँ होइन।
हजुर। हजुर।
अहिलेको हाम्रा सहभागी साथीहरूमध्ये जानुका आचार्य अहिले के छ अनमा हुनुहुन्छ, उहाँलाई म स्क्रिन सेयरिङ गर्न अनुरोध गरेँ। उहाँको अवस्था के छ? हुन्छ, तपाईँको साउन्ड आइरहेको छैन, प्लिज।
जानुका म्याम अनम्युट हुनुहोस् न।
उहाँको साउन्डको अवस्था के छ? उहाँलाई ल आइरहेको छ। ओके ल हुन्छ
सर, म त हिजो यहाँ सहभागी हुन सकिनँ, आज भर्खर छ सर, त्यति धेरै आएको छैन त्यही पनि।
हुन्छ, ठिकै छ, हिजोबाटै तपाईँलाई ब्याकअप दिने हो। ओके, गर्नुहोस्।
हुन्छ सर, म त सुरुदेखि नै केही थाहा छैन, अब यहाँ सिकाइदिनु पर्छ हजुरलाई नै।
ठिकै छ तुलसी सर, हामी बढिहाल्छौँ नि।
हजुर।
हुन्छ सर, हुन्छ। ब्राउजर अन गर्नुहोस् न। कुन ब्राउजर छ तपाईँको? क्रोम नै चलाउनु भए नि हुन्छ।
हजुर।
तुलसी सर, उहाँले खोलिराख्दाखेरि एउटा कुरा सोधेँ है त मैले।
हजुर, यो 9 डटमा जानुहोस्, यता राइट साइडमा। हजुर भन्नु त।
त्यो हामीले पोस्टको छेउमा हामीले कुनै पनि फोटोहरू एट्याच गर्नु पऱ्यो भने चाहिँ कसरी राख्ने सर? यसमा साइडमा जस्तै हामीले एक साइडमा लेख्ने अनि एकपट्टि चाहिँ फोटो छेउमा राख्नु पऱ्यो भने चाहिँ?
ए त्यहाँ अघि मैले देखाएको थिएँ त सर, तपाईँ छुट्नुभयो होला।
लाइनले गर्दाखेरि समस्या
अहिले
ए
भइरहेको फेरि।
त्यसलाई त्यही फोटोको मुनि चाहिँ फोटो ल्याउनु भयो भने त थाहा पाउनुभयो सर, त्यही फोटोमा क्लिक गर्नुभएपछि ल्याउन सक्छ।
ल्याउने त कपी पेस्ट गर्दा आउँछ होइन, पेस्ट गर्दाखेरि आउँछ होइन,
अपलोड गर्न पनि सक्नुहुन्छ।
पेस्ट गर्दा अपलोड गर्दा पनि भयो, पेस्ट गर्दा पनि भयो होइन।
अनि त्यो फोटोमा क्लिक गरिसके, सेलेक्ट गरिसकेपछि नि त सर तल त्यहाँ अप्सनहरू आउँछ। म्याम अलिक तल जानुहोस् त, ब्लगर डट के अरे ब्लगको सिम्बोल छ, अलिकति यो तान्नुहोस् त्यसलाई। यहाँ बिचमा हेर्नुहोस् त, ब्लगर लेखेको छ, बिचमा छ। हजुर,
दिप सर छुट्नु भएछ नि त।
हजुर हजुर,
सर छुट्नु भएको थियो।
लाइनले बिगाऱ्यो क्या, धोका दिइहाल्यो।
ए अघि यहाँ यता पनि लाइन गएको थियो, म चाहिँ त्यो उसबाट त्यो के
इन्भर्टर
यो बिचमा क्रिएटमा, क्रिएट your ब्लगमा क्लिक गर्नुहोस् त।
अरे मोबाइल त्यो हटस्पटबाट चलाएँ।
इन्भर्टर पनि अन गरिएको रहेछ कि अनि सट्टै गइदिइहाल्यो।
हो, तपाईँको अहिले यो जिमेल आइडी जानुकाबाटै आचार्यबाटै गर्न चाहनुहुन्छ नि होइन, त्यसैलाई क्लिक गर्नुहोस्। म्याम बोल्दै गर्नुहोस् है, गरेँ गरिनँ थाहा पाउँदिनँ म फेरि, यसो बोल्नु भए सजिलो।
हुन्छ सर, मेरो नानी छ कि यहाँ, नानीले पनि डिस्टर्ब गर्छ, त्यही भएर नि घरिघरि।
ए ल नेक्स्ट गर्नुहोस्। पासवर्ड मिलेन अरे त।
मैले हिजो मात्रै चेन्ज गरेको थिएँ सर, त्यो पासवर्ड लगाउँ त?
चेन्ज गर्नु भएको छ भने त्यही लाउनु पऱ्यो नि।
हजुर, यहाँ म अर्को लगाउँछु।
होइन, पासवर्ड त अनि त्यत्रो लामो राख्नुभयो त अनि।
त्यही त सर, हिजो लामो नै बनाएको छु मैले अनि।
सर यो ब्लग चाहिँ यसको स्पेसल युज चाहिँ के हो? म त लाटै छु, थाहै पाएको छुइनँ।
ब्लग भनेको एउटा वेब पेज नै हो। हामीले विभिन्न डकुमेन्टहरू राख्न सक्छौँ त्यहाँ, स्कुलको वेबसाइटहरू बनाएर राख्न, सूचनाहरू सबै कुरा राख्न सक्छौँ, भिडियोहरूको लिङ्क राख्न सक्छौँ।
सूचनाहरू।
त्यो चाहिँ जस्तै युट्युबमा जस्तै सबैले देख्नुहुन्छ नि त्यसरी नै हो सर?
हजुर हजुर, अस्ति मैले
भएन अरे पासपोर्ट छैन।
फेरि भएन।
पासवर्डै राख्नु मिस्टेक गर्नुभयो म्याम तपाईँले। त्यत्रो लामो त नहुनु पर्ने म्याम पासवर्ड।
सोझ्याएर म्याम पासवर्ड त सानो हुनुपर्ने त नि, छोटो। यो चाहिँ होला।
ल।
इन्करेक्ट हो यो पासवर्ड।
नेक्स्ट गर्नु, माथि माथि हाल।
पासवर्डै छैन, राख्नु न। भर्सक हाइड गर्नुहोस् त, तपाईँको त पासवर्ड सबैले देख्ने नबनाउनुहोस्। भिडियो पनि सेयर गर्नुपर्ने भएकोले तपाईँको पासवर्डहरू सब थाहा हुन्छ फेरि।
तल नगर्नु न, सोमा अफ गरिदिएर।
यस्तो गरौँ न, म्यामलाई अलिकति टाइम लाग्ने भयो, उहाँ आफै कन्फ्युज हुनुभयो कि उहाँलाई त्यो लगइन गर्न लाउँदै गरेर उहाँलाई इमेल र त्यो पासवर्ड क्लियर हुनुहोस् गर्दै गर्नु होला। उहाँ एकछिन स्टप गरेर अरू साथीलाई बढाउँ होला जस्तो लाग्यो।
सर म गर्छु नि, अघि त्यो गर्दा गर्दै मेरो लाइन गयो, म स्पष्ट पनि भएको छुइनँ।
हुन्छ सर,
ओके ल गर्नुहोस्।
सर यो लास्टमा पोस्ट गर्नलाई यो पब्लिस गर्ने हो?
म हजुर हजुर
ए मेरो त्यो तपाईँले फोटोको कुरा मैले गरेँ सर, भयो।
हुन्छ ल गर्नुहोस् त म्याम।
गर्नुभयो भयो, हुन्छ।
हजुर पब्लिस गर्ने हो लास्टमा होइन?
हजुर हजुर,
कन्फर्म गरिदिनु पऱ्यो।
पब्लिस गरिसकेपछि कन्फर्म आउँछ सर, कन्फर्म गरिदिनु न।
सर मेरो यस्तो छ, के के गर्छु के हुन्छ?
यहाँसम्म त भयो, अब लेख्नु पर्यो नि त, कि त कपी गरेर ल्याएर राख्नु पर्यो। तपाईँ आफै यहाँ केही लेख्नु भए नि हुन्छ, भित्रपट्टि क्लिक गर्नुहोस्, लेख्नुहोस्।
लेख्नलाई हामी पोस्ट हेर्नु भयो। हाम्रो वडा क्षेत्र जिल्ला मात्र नभएर नेपालकै सर्वोच्च कोशी नदीको नगरपालिका।
अब पिक्चर ल्याउन चाहनुहुन्छ भने पिक्चर ल्याउनुहोस्।
दिप सर ब्याकग्राउन्ड आउँदैछ है,
कहाँ युट्युबमा जानु सर?
पिक्चर ल्याउन त कहाँ गुगलमा जानुहोस् न। हजुर,
दिप सरको ब्याकग्राउन्ड आउँदैछ भने।
ए
दिप सरले लेख्नु भएको पढ्दै हुनुहुन्छ।
सर यहाँबाट कहाँनिर जानु?
बन्द गरिसक्नु भएछ। तपाईँ यहाँ माथि प्लसमा जानु न, माथि प्लस हेर्नु त, माथि प्लस प्लस माथि हो, क्लिक गर्नुहोस्।
हजुर ए यहाँ लेख्ने होइन सर?
हो, अब के खोज्नुहुन्छ? त्यसलाई राइट क्लिक गर्नुहोस् त, त्यसलाई राइट क्लिक, होइन होइन यता आउनुहोस्, यता ओल्लोमा।
ए ठुलोमा चाहिँ सर?
भएको थियो, काट्नु हो त।
ए अब होस्, यसमा गर्छु ल।
फेरि त्यहीँ क्लिक गर्नु न, त्यहीँ राइट क्लिक।
गरेँ सर, यहाँ माथि गरेँ सर।
यहाँ कपी इमेज एड्रेस भन्नेमा जानु त। अघि यो के थियो भने मैले गर्दाखेरि नदिएको अवस्थाको यहाँ अलिकति भन्न खोजेँ मैले। कपी इमेज हजुर एड्रेस, अघि चाहिँ कपी इमेज लिङ्क थियो, त्यसैले गर्दा त्यहाँ पेस्ट गर्दा भइरहेको थिएन।
हजुर कपी गरेँ सर।
पोस्टमा जानुहोस् त, पोस्टमा एडिट पोस्ट, हजुर पोस्ट एडिट कुनै एउटा गर्नु न, भइहाल्छ।
पोस्ट माथि पोस्ट एडिट दुईवटा पो छ सर।
हो, अब यो होइन, फोटोमा जानुहोस्, फोटो भएको ठाउँमा हेर्नु त, यहाँ
अब यहाँ पेस्ट सर, फोटो त कहाँ छ फोटो?
बिचमा बिचमा सेन्टरमा माथि जानुहोस्,
यहाँ छ सर फोटो।
त्यो त भिडियो हो, हो त्यसमा क्लिक गर्नुहोस्। त्यो होइन, यो होइन म्याम, होइन,
यो हो सर
हजुर
लिङ्कमा
इमेज,
हो त्यो
गर्नुभयो तपाईँले।
इमेज फोटो
हो। इमेजको पख्नुहोस्, यहाँ you by युआरएलमा जानु त, बाई युआरएल, यो अघि मैले गर्दा भएको थिएन, यहाँ तपाईँकोमा हुनुपर्ने हो।
हजुर
त्यहाँ पेस्ट गर्नुहोस् त, कन्ट्रोल भी।
सर। अनि अघि कपी गरेको थियो र
गर्नुभएको थियो त, क्लिक गर्नु नै कपी हो क्या, कन्ट्रोल भी गर्नुहोस् न।
ए ए हजुर, ए भएछ।
हो, पिक्चर आयो नि,
अब आयो सर।
सेलेक्ट गर्नुहोस्। हो, यहाँ पिक्चर आयो। अब यस पछाडि यहाँबाट एरेन्ज गर्न सक्नुहुन्छ, यो पिक्चरहरूलाई कता राख्नुहुन्छ।
सेभ इमेजबाट आउनु पर्ने रहेछ होइन सर?
होइन सर, त्यो के भयो भने अघि मैले फायरफक्स चलाएको थिएँ, यो इमेजहरूको एड्रेस लिङ्क चाहिँ क्रोमले मात्रै दिन्छ।
हजुर हजुर।
अनि म पख्नुहोस् है भनेर फर्केर उहाँ पुगुन्जेलमा त मलाई यता ढिलो हुन्छ, त्यही भएर मैले डाइरेक्ट अपडेट के अरे अपलोड गर्न सिकाएँ सर।
ए ए ए ए ए
अब के गर्नु सर यसलाई?
ठिक छ, अब पब्लिस गरिदिनुहोस् न यसलाई,
पब्लिस यहाँ, ए पब्लिस। अब कन्फर्म सर।
कन्फर्म गर्नुहोस्। अब ब्लग भ्यू गरेर हेर्नु पर्यो, तल छ।
अन्तिममा
सर। अनि यो
हजुर, यसरी।
आयो।
लेट के अरे यसलाई चाहिँ कलरहरू गर्ने के के थियो नि सर? यो बरा क्षेत्र एसपिएससी बरा क्षेत्र यत्तिकै
हजुर हजुर, तपाईँले त्यो गर्दा गर्दै लाइन गएछ, त्यतिकै त्यही फर्मेट के अरे उसमा पेजमा लेआउटमा जानु पर्यो, ब्लगर पोस्टको उसमा जानुहोस्, त्यहाँ क्लिक गर्नुहोस् त।
लेआउटमा फेरि
अब लेआउटमा जानुहोस्,
अनि त्यसपछि सर लेआउटमा गएँ सर।
थेम डिजाइनरमा जानुहोस्। हो, त्यो एडजस्टमा पहिला जानुहोस् त।
अनि अब यहाँबाट चेन्ज गर्ने सर।
हजुर, एडजस्ट पिक्स भनेर।
ए एडजस्ट
हो, यिनीहरू सानो छ क्या तपाईँको, त्यही भएर एकदम जिरोमा रहेछ। अनि जिरो अरे 500मा छ,
कहाँ छ सर? 0 101 छ सर।
त्यो
500मा छ माथि हेर्नु न, त्यो
ए
माथि
बढाइदिनुहोस् न माथिबाट, माथि ह्यान्डलबाटै तान्नु भए हुन्छ, माथि ह्यान्डल छ नि तान्ने।
माथि जिरोमा गएको छ नि म्याम, हेर्नु त जिरोमा देखिरहेको छ तपाईँको थोप्ला, त्यसलाई चाहिँ यता सारिदिनु भयो भने पनि हुन्छ।
मासतिर।
पवित्र म्यामको फेरि लाइन गयो कि जस्तो लाग्यो मलाई त, बोल्नै छोड्नु भयो।
राइट साइड। लाइन गएर यहाँ झ्याप्याक झ्याप्याक नै गर्दैछ। मैले त यहाँ मोबाइल पनि स्ट्यान्ड बाई राख्दैछ त्यो हटस्पटको कि, त्यही भएर सक्दैन।
हजुर, लाइन गएकै हो म्यामकोमा, बोल्नु भएन नि आज, साथ दिएन राम्ररी।
यहाँ हटस्पट चाहिँ राखिदिएको छ, त्यही भएर सजिलो हुँदो रहेछ। हटस्पट चाहिँ 1 आवरको लिइरहेको भने चाहिँ सजिलो हुँदो रहेछ।
हजुर
फुर्सद भएको बेला मैले अलिकति गरेको हेर्नु न सर, हुन्छ?
हुन्छ सर, हुन्छ, गरौँ न। अब अगाडि थप्दैनौँ हामी, यही रिभाइज गरेर हेर्छौँ।
दिप सर, तपाईँले अघि पढ्दै हुनुहुन्थ्यो, देखाउनु न कस्तो देखाउनु गर्नु ऊ यही पढ्नु हुँदै थियो अघि।
पढ्न खोजेको अप्ठ्यारो पर्छ।
यो त झ्याप्पै छोपियो होइन सर, अलि ठुलो बनाउनु त सर यसलाई। जस्तो अब हजुर
हाम्रो बरा क्षेत्रमा, बरा क्षेत्रको बारेमा यो फोटो साइडमा ल्याउने अलिक ठुलो आयो जस्तो लाग्यो होइन, यसलाई पनि एडजस्ट गर्न सकिन्छ नि पछि होइन?
सकिन्छ सकिन्छ, त्यो ब्लगर कस्टममा जानु न।
यस्तो ए यो गरेको मैले
दिप सरले कति राम्रो गरिसक्नु भएको।
बरा क्षेत्रको बारेमा रहेछ नि, यो खोजेर अलिकति लिएर आएँ।
हजुर, पछि तपाईँले आफैले पोस्ट गर्दाखेरि चाहिँ यसरी खोजेर होइन सर, त्यसलाई पढेर बरु आफूले समराइज गरेर अथवा बढाएर चाहिँ गर्न सकिन्छ, कपिराइट चाहिँ नगर्नु होला।
होइन, यहाँ मैले स्रोत पनि यसको लेख्न खोज्दै थिएँ। अब त्यही स्रोत ल्याउनलाई ठ्याक्कै उयो गरेर लिङ्क ल्याउन कसरी ल्याउने भन्ने कुरो चाहिँ मैले गरेको।
ए ए
जस्तै मैले स्रोत यो चाहिँ मैले यहाँबाट साभार गरेको भन्ने कुरो यहाँ स्रोत राख्दाखेरि त उयो हुँदैन नि
त्यही कपी गर्दा भइहाल्थ्यो नि सर, दिन्छ त कपी।
हो। ए यही चाहिँ मैले गरेँ।
त्यहाँदेखि कपी लिङ्क भन्दा नि भयो, त्यहाँ गएर हेर्नु, जहाँबाट ल्याउनु भएको नि त्यहाँ कपी लिङ्क गर्ने आउँछ नि।
ए हजुर हजुर।
तर यसरी हामीले कपीहरू चाहिँ जस्तो फोटोहरू राख्नलाई चाहिँ क्रोम, गुगल क्रोमकै चाहिँ प्रयोग गर्नु राम्रो हुन्छ सर, त्यहाँबाट लिङ्कहरूको एड्रेस लिङ्क नै आउँछ, त्यो बेसी सजिलो हुन्छ।
ए हजुर। ए यति गरेको छु सर। हस्,
एकदम राम्रो सर।
धन्यवाद सर।
दिप सर र उत्तम सर जस्तो स्टुडेन्ट हुँदा सर खुसी भइहाल्नुहुन्छ नि।
अनि तपाईँ पनि कम हुनुहुन्न है दौरमा।
सर खोइ कोसिस गर्छु सर, के भएको यहाँ ट्राई गर्नु त गर्छु, फेरि यो माइन्डै क्याच
ए
एकैछिन है सर म्याम, मैले
गरेन।
हजुर
हजुर सर।
उदय सर आउनु भएको रहेछ, उहाँले कतिको बनाउनु भयो। उदय सर, उदय सर मलाई सुन्दै हुनुहुन्छ?
म्युटमा हुनुहुन्छ।
उदय सर म्युटमा राखेर।
हजुर सर।
लो लो आउनु पर्यो गुरु।
सर के कस्तो भइरहेछ एकचोटि सेयर गर्नुहोस् न सर।
हस् हस् हुन्छ सर, म त भर्खर पो सुरु गर्दै थिएँ त।
ठिकै छ नि सर, हामी पनि भर्खरै अगाडि त बढाया हौँ।
सर देखियो सर?
हजुर हजुर,
स्क्रिन देखियो नि सर होइन?
आइरहेछ सर।
मैले चाहिँ अब यो ओपन गरेँ गुगल क्रोम। त्यस्तो बनाइहालेको चाहिँ छैन कि सर।
ए हजुर,
क्रिएट your blog गर्ने। सुरुदेखि हुँदा अरूलाई पनि सजिलो पनि सर होइन?
हुन्छ सर, हुन्छ।
ल यो भयो। अब यो चाहिँ एउटा खुल्यो होइन सर?
हजुर, तपाईँको अहिले आदर्श भन्ने खुलेको छ।
न्यु पोस्ट गर्नका लागि यहीँ जानु।
हजुर, न्यू पोस्ट। हजुर
आदर्श भन्नु।
त्यही त न्यु पोस्ट। यो चाहिँ मैले हिजो एउटा बनाएको थिएँ कि एउटा आदर्श भन्ने यहाँ मैले भ्यू ब्लग गरेँ है त। यो हिजो एउटा यो गरेको थिएँ।
हजुर,
अब नयाँ बनाउनुको लागि चाहिँ म यसो हेर्दै थिएँ क्या सर।
माथि ब्लगर पोस्टमै क्लिक गर्नुभयो हुन्छ।
यो यहाँ माथि सर?
होइन, अघि भनेको मैले, अहिले होइन सर।
ए अब यो न्यू ब्लग अर्को बनाउनु पऱ्यो भने सर यसमा जाउँ,
हजुर हजुर
यसो गर्ने, यहाँ टाइटल लेख्ने होइन,
हजुर
एड्रेस, अब एड्रेस गर्नुपर्छ यहाँ चाहिँ होइन।
हजुर, एड्रेस चाहिँ भेरिफाइड हुनु पर्यो सर।
सरी भन है,
हजुर
अब भयो।
भयो है, यस्तो भयो। अब यसलाई म एकचोटि लेआउटहरू मिलाउँछु ल सर।
हुन्छ। पहिला थेम्स
त्यो माथिको काटिदिनु नि त्यो हो।
थेम्स चेन्ज यसलाई क्लोज गरेँ पहिले, यो केही देखिरहेछ, यसको थेम छानिदिने भए।
चाहिँ छान्नुहोस् सर।
यसको यो म सिम्पल थेम लाउनु पर्यो।
सिम्पल छान्नु पर्दो रहेछ त्योभन्दा पनि अझै तलको तल छ त्यो।
तल छ सर।
अघि तपाईँले राख्नुभएको, अघि मैले म्याथमा बनाएको थिएँ कि गणितमा आउँदैन रहेछ क्या धेरै अप्सनहरू, अझै तल छ।
हजुर
हो, आयो आयो आयो, ल हो त्यो एउटा।
ए लगाइदिने ल,
यहाँ मध्येको कुनै चलाउनु भए हुन्छ। त्यहाँ कति 6-7 वटा छ।
हुन्छ हुन्छ।
ए
त्यही त यो छानिदिएँ मैले,
ल, जुन जान्दा
हुन्छ सर, तल एप्लाई आउँछ नि सर, तल एप्लाई।
यो छानिदिएँ होइन।
गयो गयो, एप्लाई गयो, हो त्यो।
ए यहाँ है सर, एप्लाई, यसलाई गट it गरिदिएँ। अब यसको म
एप्लाई गरिसक्नुभयो सर?
हजुर एप्लाई भइसक्यो सर,
ए
भ्यू गर्दा भयो अब।
एप्लाई भइसक्यो कि। अब यसको म लेआउटहरू हेर्छु ल सर,
भ्यूमा तल लेआउट गर्दा पनि भयो।
हुन्छ
लेआउटहरू मिलाएर एकैचोटि भ्यू गरौँ न, थेम डिजाइन गर्ने हो।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ हुन्छ, एकैचोटि
यसको यो ब्याकग्राउन्ड इमेज हो, यसको मैले यो यसलाई राख्ने भएँ। त्यसपछि यो मेन कलर थेम यसो गर्ने भए। यस्तै यस्तै कुरा सिकेको त हो नि सर हामीले होइन?
हजुर
हो त, ठिक छ। एडजस्ट पनि गर्नु नि माथिल्लो। हो त,
हुन्छ ल, एडजस्ट पनि गर्ने भए। यो चाहिँ अब यसको साइजहरू बढाउने घटाउने त हो सर होइन?
ठिकै।
हजुर, ब्लकको साइज, ब्लकको पेजको साइज।
त्यहाँ 300 जति राख्यो भने ठिक हुन्छ।
हजुर, यो चाहिँ राइटमा कति राख्ने भन्ने हो यो होइन सर?
भयो अब।
हजुर, तपाईँले त्यो पहिला लेआउट चाहिँबाट चाहिँ छान्नुहोस् कि कतिवटा कोठा राख्ने, कति कति कोलनको वेब पेज बनाउने हो।
माथि माथि
तल छ नि सर लेआउट, हेर्नु त।
हजुर,
हो, त्यहाँ त्यसमा पहिला छान्नु भएपछि अनि सजिलो हुन्छ।
लेआउटमा
त्यो त नन भयो, त अरू छ नि तल।
यो राखौँ न है।
हुन्छ, कुनै एउटा गर्नुहोस् न।
यो राखिदिउँ
त्यसलाई सेभ गर्नुहोस् है सर, त्यो सक्नु भएपछि तल सेभ छ।
यहाँ है सर।
हजुर,
प्रत्येकमा गर्दै जानु पर्यो है सर सेभ चाहिँ यसको।
होइन, एकैचोटि लास्टमा गर्दा नि हुन्छ। लास्टमा भन्नाले तपाईँले माथि ब्याक नगरुन्जेलसम्म हो, त्यहाँ ब्याक गर्नुभयो भने चाहिँ भन्छ उसले त्यहाँ सेभ नगरिकन ब्याक गर्दा सबै लस हुन्छ भनेर।
ए त्यही त। हजुर हजुर। अब त्यसपछि सर?
एडजस्टमा जानु न, एडजस्ट हो, त्यो चाहिँ मिलाउनुहोस् त।
हजुर
अब 3 कोलनको छ हाम्रो होइन, अनि कति ठुलो चाहियो।
हजुर। यो त्यही अनुसार आवश्यकता अनुसार गर्ने हो यो होइन सर?
हजुर हजुर, त्यो लेफ्ट स्लाइडर राइट स्लाइडर भनेको छ, लेफ्टपट्टि कति राख्ने, राइटपट्टि कति राख्ने।
अब यसलाई मैले अहिले यति राख्ने भएँ होइन।
हजुर
सिधै एकैचोटि यसो गर्दा पनि हुन्छ होला नि त यी।
हुन्छ, माथि ह्यान्डलबाट तानिदिनु भयो भने सजिलो। यो त निकै सानो बन्यो है सर, हेर्नुहोस् त प्रिभ्यूमा तपाईँको वेब पेज चाहिँ निकै सानो हुन्छ यो।
हजुर हजुर।
भर्सक हामीले लार्ज नै युज गर्न राम्रो हुन्छ।
त्यो फेरि
यसलाई सेभ गर्दै जानु पर्यो है सर।
बाहिरिँदैन बाहिर।
हजुर, होइन अरू यो सबै सक्नु भएर सेटिङ गर्नुहुँदा हुन्छ, ब्याक चाहिँ गर्नु भएन, ब्याक गर्नुभन्दा अगाडि सेभ गर्नु होला।
ए
यो यतापट्टिको साइज चाहिँ बढी भयो, यो बिचको चाहिँ सानो भयो होइन र सर?
500 राख्नुभयो, 300 राख्नुभयो।
होइन सर, मैले
ए
अहिले चाहिँ यो आवश्यकता अनुसार पछि
बिचको तपाईँले जुन
होइन, त्यहाँ पनि एडजस्ट गरेर
हामीले 300 भन्दा बढी नराख्नु छ,
कतिमा आफूलाई फिट हुन्छ।
300 भन्दा बढी।
बोथ साइड
ए हो सर।
बिचमा हाम्रो कन्टेन्ट पोस्ट गरेको कन्टेन्टहरू चाहिँ बिचमा आउँछ कि सर, त्यसैले गर्दा त्यो चाहिँ ठुलो होस् बिचको कन्टेन्ट चाहिँ।
हजुर हजुर। यसको त फेरि सेभ गर्ने फेरि दिउँ भयो त सर।
त्यहाँ कर्सर रहिरहेको छ सर, अर्को ठाउँ क्लिक गर्नु न।
ए हो सर।
अब त्यसदेखि तल सर अर्को छ नि, एडजस्टदेखि तल हेर्नु त सर,
एडभान्स
लेआउट गरी एडभान्समा, अब एडभान्सबाट मिलाउनु होला, यसलाई अझ डिटेल्समा मिलाउन सकिन्छ। टेक्स्टदेखि ब्याकग्राउन्डहरू सबै हो, त्यो ब्लक टाइटल अक्षर कत्रो राख्नुहुन्छ।
इटालिक भइ गरिदिएँ मैले चाहिँ। फन्ट पनि चेन्ज गर्ने भए। यो फन्टको कलर होला होइन सर?
हजुर, सरले गर्दै हुनु हुँदाखेरि एउटा नोटिस मैले जारी गरेँ है सर। सहभागी सर म्यामहरू सबैले भरे बेलुकासम्ममा टिचर्स इन आइसिटी ग्रुपमा चाहिँ ब्लगको स्याम्पल राखिदिनु होला है, हामी हेर्छौँ होइन लक्ष्मी सर?
राखिदिनु भयो भने हामी सहजले त्यसलाई हेरेर उहाँहरूको प्रतिक्रिया पनि त्यहाँ सटिकमा
सर यो पोस्टको लागि चाहिँ अब यसमा जाने कि?
राख्नु।
त्यो पोस्टमा माथि न्यू पोस्ट आयो हेर्नु त सर, पोस्टमा क्लिक गरेपछि माथि न्यू पोस्ट आउँछ। हजुर
हजुर त्यहाँ जानु पर्यो।
हजुर, क्लिक गर्नु।
क्लिक गर्नु न।
ए अब यहाँ आफ्नो
अब यहाँ जे जे आफ्नो कुराहरू राख्ने हो यहाँ।
टेक्स्टहरू लेख्नु पर्यो है। ए
त्यो गरेर ऊ यहाँ पब्लिस गरेर कन्फर्म गरेपछि हाम्रो अगाडिको पेजमा गएर बस्दो रहेछ।
माथि टाइटल राख्न चाहिँ नबिर्सिनु होला, टाइटल
टाइटल पनि राख्नु न।
ऱ्यान्ड टेक्स्टहरू आउँछ कि आउँदैन सर?
यसमा नआउनु पर्ने सर, हेरी हेर्नु त,
आएन रहेछ।
माइक्रोसफ्ट वर्डहरूबाट चाहिँ तान्दा हुन्छ।
आउँदैन।
माथि टाइटल राख्नुहोस् है सर, त्यो धर्काभन्दा माथि। हजुर
चित्र यहाँ टेक्स्टहरू लेख्नु पर्यो सर होइन?
हजुर,
टेक्स्टहरू के के जति लेखेर अनि यो पब्लिस गर्नु पर्यो होइन सर?
पब्लिस। हजुर,
पब्लिस।
यति कुरा हामीले आज पढ्यौँ होला। म अब गर्ने भन्दै थिएँ कि सर, अब गइहालेँ।
फोटो पनि हाल्न सिकेको थियो सर।
फोटो पनि हालेर हेर्नु न,
फोटो त हो, यहाँ छ।
त्यो त डाइरेक्ट ब्राउजरबाट मात्रै आउँछ, हो त्यहाँबाट।
यहाँबाट सर्च गर्ने हो यो हाम्रो सिस्टममै भएको त यहाँबाट गर्न पायो होला नि त, होइन सर?
त्यो ब्राउजरबाट
पाइन्छ सर, त्यहाँ दुइटै त्यहीँबाट हो।
ए युआरएल पनि रहेछ त तल।
हजुर, त्यो तपाईँले फोटो उसमा लोड गर्नु भएको छ भने त्यहाँबाट आउँछ, ब्लगरमा अगाडि नै लोड गर्नु भएको छ भने त्यो ब्लगरकै छान्न सकिन्छ।
ए
यहीँ भएको एउटा चाहिँ छान्नु पर्यो है त।
यो सर हामीले यो ब्लग बनाइन्छ नि सर।
हजुर।
सर ब्लग बनाइन्छ नि यो, अब अरू हाम्रो उसले यसलाई हेर्नु पर्यो भने जस्तो अब यो आफै अटोमेटिक यो उसमा गएर बसेको हुन्छ सर यो?
हजुर, तपाईँले पब्लिस त्यो क्रिएट गरिसक्नु साथै गएको हुन्छ, गुगलमा सर्च गरेर हेर्नु न।
ए
अथवा तपाईँलाई एड्रेस छ भने अब गुगलले तुरुन्तै नभेट्न सक्छ होइन, तपाईँको एड्रेस त छ नि, त्यो एड्रेस साथीहरूलाई दिने अनि उहाँहरूले त्यो एड्रेस इन्टर गरेर हेर्नुहुन्छ।
एड्रेस भनेको जस्तो सर त्यसको
सर यसलाई अब यताउता मुभ गर्नु पर्यो भने चाहिँ के छ?
लिङ्क हो सर, लिङ्क भन्नु न, एड्रेस भनेको एक किसिमको लिङ्क नै हो।
हजुर,
जस्तै तपाईँले ताजा खबर
यसलाई मुभ गर्न सर तल तल,
ए
अहिले अनलाइन खबरहरू विभिन्न आइरहेको छ नि सर,
हो त्यहाँ क्लिक गर्नुहोस् त।
हजुर हजुर सर, हजुर।
प्रायः धेरैले यो ब्लगरबाट
तल हेर्नुहोस् त, त्यो फोटोको तल हो, त्यो लेफ्ट राइट एलाइनमेन्ट त्यहीँ तल छ हेर्नुहोस् त, त्यो सेन्टर हो, हजुर।
सेन्टरमा छ सर। ए यो आफै यसलाई यताउता लान चाहिँ मिल्दैन?
सर्दैन सर।
ए त्यसो गर्नु
नसर्दो रहेछ हिजो यता र उता नत हेरेँ सर्दै सरेन, अनि त्यो थाहा नपाएर हो।
ल सर, हुन्छ सर, म अब फेरि भरे
सर। ल आजलाई समय पनि अलिकति भएर भरे एसटिएफटीका जो सदस्य साथीहरू हुनुहुन्छ, भरे जिल्ला समितिको र प्राविधिक समितिको मिटिङ पनि छ।
हजुर,
आज नबिर्सिनु होला है।
कति बजे सर?
4 बजे सर।
ए हुन्छ सर, हुन्छ।
ल हस् सर, हस्, त्यसमा फेरि साथीहरूसँग भेट हुन्छ ल। आजलाई यति नै गरौँ है सर।
हुन्छ सर। भरे हामीले त्यो लिङ्क चाहिँ हाम्रो टिचर्स इन आइसिटी बरा क्षेत्रमा पाऊँ है, सबैको हामी हेर्छौँ कस्तो रहन्छ है त सर। म्याम
हुन्छ सर।
हुन्छ सर, हुन्छ।
हाम्रो होमवर्क राख्ने ठाउँ त्यहीँ हो, हामी त्यहीँ चेक गरेर प्रतिक्रिया पनि दिइहाल्छौँ है त।
सर त्यो हाम्रो 2000 तिर्ने कुरा अलिकति कसरी तिरौँ भन्ने कुरा भइरहेछ मलाई त।
ए अन्य सबै प्रोसेस गरिसक्नु भएको छ?
प्रोसेस त के छ र सर, त्यो त पैसा तिर्ने न हो होइन र?
त्यहाँ एउटा फर्म के अरे बायोडाटा बनाउनु पर्यो, एउटा फोटो होइन, अनि पैसा बुझाउने हो।
सबै आफ्नो बनाउनु पर्छ, त्यो मलाई आउँदैन।
हजुर,
म चाहिँ कता पुगेको नि लक्ष्मी सर, कता पुर्याइदिनु,
कसरी गर्ने भन्ने कुरै थाहा
ठिक छ। यसको कुरो हामी फेरि आज अब अलिकति मिटिङ छ भन्दै हुन्छ सरले, भोलि चाहिँ कुरो तय क्लियर गरौँला नि त है, एकछिन बरु अगाडि नै होइन लक्ष्मी सर?
हुन्छ हुन्छ
हस्, हुन्छ, हस्,
बाई सर।
बाई।
बिदा मागेँ है मैले सर।
हस् सर, मैले पनि बिदा मागेँ।
हुन्छ सर, हस्, धन्यवाद।
ओके।